हेलो गाइस, अलि अपडेट आयो हाम्रो अस्ति नै यसरी ट्रान्सप्लान्ट गरेको टमाटरलाई। त्यो सकरहरूलाई पानीमा हालेर ज्वरो आउँछ भनेर भनेको थिएँ मैले पहिला। अनि ज्वरो आएपछि यसरी हामीले रोपेको थियौँ। त्यो रोपिसकेपछि चाहिँ अब कति भयो, 2-4 हप्ता भइसक्यो। अनि त्यो चाहिँ कसरी बढ्दैछ अनि नयाँ प्लान्ट त्यत्तिकै भइसक्यो भनेर देखाउनु लागेँ। ल हेर्नु, प्लान्ट यत्रो ठुलो भइसक्यो। यो प्लान्ट चाहिँ त्यो लामो लामो त्यो पातहरू जसले चाहिँ भुइँमा छोइरहेछ त्यसलाई चाहिँ निकालेर फाल्नुपर्छ, किनभने सोइलबाट आउने डिजिजहरू लाग्ने भएर त्यसो गर्नुपर्छ है। सबै त निकाल्ने होइन, किनभने त्यो पातबाट नै गोलमुढाले कामबाट लाइटबाट होइन खाने तत्त्व पाउने भएर चाहिँ त्यसलाई चाहिँ राख्नु पऱ्यो। तर पात निकालेर चाहिँ अर्को चाहिँ अब स्टेम हाँगा वृद्धि गर्नलाई चाहिँ ठुलो बनाउनु पऱ्यो पहिला। तर हेर्नु न, प्लान्टै अलरेडी यत्रो ठुलो भइसक्यो। अब कहाँ त्यो सिड्सबाट निकाल्यो भने वर्षौँ लाग्ने होइन। अब यो क्विक ह्याक क्या, अब यसरी नै भोलिपर्सि यसबाट नै।